आमामामा,
त्यो पानीले यहाँ क्षति थोरै पुर्याएको छ साथीहरू, हेर्नुहोस् है।
तर अलिकति यहाँ नोक्सान पनि भएछ हाम्रो बनाउँदा बनाउँदै अलिकति बग्दैछ भनौँ न।
यहाँ अलिकति बगेछ नि यो त।
अब यस्तो भयो, यो भर्खर बनाउँदै थियौँ,
यहाँनिर विशेष गरेर यो सुम्निमा पारुहाङ निर्माण स्थल श्रमका लागि हामी आएको थियौँ बडा क्षेत्रबाट।
बडा क्षेत्रबाट।
हजुर।
नापेको थियो होइन, यहाँदेखि केराको खेत छ नि, खाली, यो खाली हो होइन।
मैले पनि त्यही भनेको, बग्छ भनेको थिएँ मैले।
हामी एउटा सुम्निमा पारुहाङको चाहिँ वंशै भनौँ न हाम्रो।
बाफ्रे बाफ्रे बाफ्रे, कत्रो पानी आयो हो साथीहरू यति बेला, हेर्नुहोस् है।
ल सम्पूर्ण दर्शकवृन्द, आज अत्यन्तै ठुलो पानी चाहिँ यति बेला परेको छ।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै म यो सुम्निमा पारुहाङ निर्माण स्थलमा आइपुगेको छु साथीहरू। तर यति बेला यहाँ भने पानी निकै नै ठुलो पानी परिरहेको छ साथीहरू। अहिले भने चाहिँ म यस्तो ठाउँमा यो सुँगुरको खोरमा बसिरहेको छु, किनभने झस्सै यहाँ आउने बित्तिकै पानी आइपुग्यो है। ल हिजो हामीले तपाईँहरूलाई देखाएका थियौँ जुन सुम्निमा पारुहाङ निर्माणको लागि चाहिँ आवश्यक श्रमदाताहरूलाई जुन टोइलेट बनाउँदै गरेको त्यो दृश्य अथवा सुरुवात गर्दै गरेको त्यो दृश्य तपाईँहरूको माझमा राखेका थियौँ भने, ओहो आज हेर्नुहोस् त आउँदाखेरि चाहिँ उहाँहरूले यी बाँसका पोलहरू पनि गाड्ने काम गरिसक्नु भएको रहेछ साथीहरू। ल हेर्नुहोस् है, बाँसका यी पोलहरू यसरी चाहिँ नि अहिले गाड्ने काम भएछ भनेदेखि अहिले भने चाहिँ दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुनेछ। र यो यहाँ जुन चाहिँ दिसा पिसाब चाहिँ स्टोर गर्नका लागि आवश्यक खाल्डो पनि यति बेला डोजरले खन्ने काम गरेको रहेछ साथीहरू। यही अपडेट दिनको लागि यति बेला म तपाईँहरूको माझमा आइपुगेको छु। तर यहाँ आउँदा आउँदै पानी अत्यन्तै ठुलो पानी परेको कारणले गर्दाखेरि यति बेला निकै बिलकबन्दमा छौँ साथीहरू।
दर्शकवृन्द, यसरी उहाँहरूले यो बाँसको मुड्का पनि गाडिसक्नु भएको छ खाल्डो खनेर। र तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यसरी अत्यन्तै ठुलो यो खाल्डो खनिएको छ। विशेष गरेर चाहिँ दिसा पिसाबहरू चाहिँ नि सहजै हिसाबमा यहाँ चाहिँ आयो खाल्डोमा सुरक्षित साथ व्यवस्थापन गर्न सकिन्छ। त्यसो भएको हुनाले गर्दाखेरि त्यो डोजरले यो खाल्डो खन्ने काम चाहिँ यति बेला यहाँ भएको छ। टक्कसँगले चाहिँ यहाँ माथि चाहिँ बाँसको टोइलेट बन्दैछ घर चाहिँ, र मललाई व्यवस्थापन गर्न चाहिँ यसरी यहाँ यो राखिएको छ।
बाफ्रे बाफ्रे बाफ्रे, कत्रो पानी आयो हो साथीहरू यति बेला, हेर्नुहोस् है। अहिले चाहिँ हामी यो सुम्निमा पारुहाङको जुन यो कटेजमा छौँ साथीहरू, यो गोठमा निकै व्यापक रूपमा पानी आयो है।
यति बेला चाहिँ नि हाम्रो यहाँ दुर्गा सर पनि आइसक्नु भएको छ। दुर्गा सर नमस्कार।
सर नमस्कार। हजुर नमस्कार।
ओहो, के के हुँदैछन् अलिकति?
भन्दा पनि आज हाम्रो खासै कामहरू गर्न सकिएन सर, के भने जो सामानहरू ल्याउनु पर्ने थियो होइन, त्यो सामान चाहिँ सबै मैले कम्प्लिटली जुटाएको थिएँ र अहिले त्यो लिएर आउँदै थिएँ।
हजुर हजुर,
तल अलिकति बाटो धेरै बगिगएको छ, त्यो ट्र्याक्टर नआउन सक्ने भएर चाहिँ सामान जस्तो यो यहाँ लाग्ने टोइलेटमा लाग्ने रिङ, तपाईँको टिन होइन, यो धारा, अनि अर्को प्लस के भन्छ सिमेन्ट होइन, वाल, यो जति पनि लाग्ने सामान सबै एक ट्र्याक्टरै छ होइन।
के भनेपछि सामान लिएर आउनु भएको छ अहिले? हजुर
त्यसले गर्दा रिङ पनि छ, 12वटा रिङ पनि छ, रिङमाथि लाग्ने ढक्कन पनि छ।
रिङ पनि छ सर?
यो जति पनि चाहिने हाम्रो टोइलेटको लागि सबै छ।
हजुर
सबै अब एक ठाउँ मात्र नभएर धेरै ठाउँबाट किनेर ल्याउनु पर्ने गर्दा चाहिँ अलिकति ढिलो भयो। तल पनि पानी धरानमा पनि त्यतिकै पानी पऱ्यो, त्योभन्दा ठुलो यहाँ परेछ फेरि हेर्नुहोस्।
हजुर
अनि अहिले यहाँ तल धेरै बगेर गएको कारणले अहिले ट्र्याक्टर चढ्नु सक्दैन। भोलि मात्र बिहान आइज, अहिले मैले भनेर कल गरिसकेँ।
हजुर,
त्यसले गर्दा भोलि बिहान 8:30सम्म आएर फेरि एकजना दुईजनाले त्यो झार्न सकिँदैन। त्यो रिङ तपाईँको हेभी छ, 12वटा रिङ छ।
हेभी छ।
त्यसले गर्दा टिन त सकिहालिन्छ, सिमेन्ट पनि सकिन्छ, तर त्यो अरू सामानहरू चाहिँ सकिँदैन। जस्तो ग्राइन्डरहरू पनि किनिरहेको छ, आज धेरै सामान किनेर ल्याउँदा अलिकति ढिलो भयो, तर अलिकति यहाँ नोक्सान पनि भएछ हाम्रो बनाउँदा बनाउँदै अलिकति बग्दैछ भनौँ न।
यहाँ अलिकति बगेछ नि यो तल
अब यस्तो भयो, यो भर्खर बनाउँदै थियौँ, यो हाम्रो सेफ्टी ट्याङ्की चाहिँ यहाँदेखि यता खन्नु पर्नेमा अलिकति आज मिस्टेकले थोरै मास्तिर गयो होला अब हतारमा, त्यसले गर्दा चाहिँ यो बगेर गइगयो होइन। तर नत्र भने सेफ्टी ट्याङ्की चाहिँ हामीले यहाँदेखि यता चाहिँ थियो। नमस्ते बहिनी, ए थाहा पो भएन। अनि यहाँदेखि यो केरादेखि चाहिँ यस्तो सेफ्टी ट्याङ्की हुनुपर्ने हो, तर अब यतापट्टि अलिकति हल्का डोजरले छुइदियो होला, त्यसले गर्दा यो बगेछ होइन। हिजो हाम्रो यत्रो श्रमदाताहरूले गरेको कामलाई ठिकै छ, यसलाई भोलि हामी बनाउँछौँ। हुन त अहिले फाइनली भइसकेको छैन र पानीको समस्या पनि परिरहेछ बर्खामा, तलमाथि त भइरहेको छ र यसलाई भोलि हामी ठिक गर्छौँ। भोलि बिहानसम्म गर्छौँ होला। अब दिउँसो फेरि अब हाम्रो त्यो मानानीज्यूले बोलाउनु भएको छ र सबै श्रमदाताज्यूलाई भनेर अहिले त्यहाँ दिनेशज्यूले अध्यक्षज्यूले भन्नुहुँदै थियो त्यो सखुवागाछीमा, त्यसले गर्दा त्यता हुन्छौँ होला। लगभग पर्सि शनिबार कम्प्लिट गरेन भने आइतबार चाहिँ एनिहाउ सकेर अर्को सोमबारको लागि चाहिँ यो युज गर्ने हामी बनाएरै छाड्छौँ। यति चाहिँ एकदम ग्यारेन्टी नै दिने, किनभने अब आज गर्थ्यौँ होला तर सामान तपाईँको अब एकैचोटि डाइरेक्ट किन्नु पनि मिलेन होइन, यो प्रक्रियामा जानु पऱ्यो, सेन्सन लिनु पऱ्यो होइन, यसलाई यति पर्दो रहेछ, फल्ना दोकानमा यति पर्दो रहेछ भन्दै अब त्यो जहाँ पायो त्यहाँबाट ल्याउनु नमिल्ने रहेछ होइन। कहाँ अलिक सस्तो पर्छ त्यो हिसाबले चाहिँ खोज्दै खोज्दै गर्दा 8-9वटा दोकानमा खोज्दै जाँदा चाहिँ अलिक सस्तोको हिसाबले चाहिँ अब हामीले त्यही हिसाबले अब दाताहरूले दिएको पैसालाई जति महँगो महँगो पनि लाउनु भएन, आखिर यो टेम्पोरेरी चिज हो होइन, पर्मानेन्ट बन्ने होइन। त्यसले गर्दा चाहिँ अलिकति सामान सस्तोहरू कहाँ पाउँछ त्यही भनेर खोजाइको हिसाबले गर्दा पनि अलिकति ढिलो भयो। तर भोलि नसके पनि पर्सि शनिबार पनि हामी लाग्छौँ सोमबार डे। अनि शनिबार नसक्दा आइतबार चाहिँ एनी how यो म पक्का 100% भन्छु, आइतबार चाहिँ सकेरै छाड्छौँ हामी र अर्को नेक्स्ट सटरडे अर्को सोमबारडेमा चाहिँ युज गर्ने बनाउँछौँ भनेर भन्न चाहेँ।
यो शनिबार नसकिए पनि अर्को शनिबार चाहिँ श्रमदाताहरूलाई चाहिँ प्रयोग हुने हिसाबले चाहिँ बनाउने तपाईँहरूको प्रयास छ।
रेडी हुन्छ। हो, हस् हस्, धन्यवाद हजुर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद है त। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला भने चाहिँ हामी यो टोइलेट निर्माण गर्नेको स्थानमा यति बेला आइपुगेका छौँ भने र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ अलिकति यो टोइलेट यो टक्कसँगले
भनेको क्या यो बक्छ भनेर मैले भनेको।
यो गलत भयो कि
साइडको चाहिँ यो आज निकै नै ठुलो पानी परेको थियो, त्यो पानीले चाहिँ यति बेला यहाँ चाहिँ भत्किएको अवस्था छ। यो दुःखको खबर पनि हो, तर केही छैन, थोरै मात्रै गएको छ।
होइन, यो पुरै पुर्ने क्या, यसलाई पुरेर यता साइड मात्रै खन्नुपर्छ क्या, यो साइडमा धेरै भयो। यहाँदेखि यहाँ हिजो नापेको थियो होइन, यहाँदेखि केराको खेत छ नि, खाली, यो खाली हो होइन, यहाँदेखि यता चाहिँ सेफ्टी ट्याङ्की थियो, हिजो हाम्रो दिपेनजीले पनि भन्नुभएको थियो होइन, तर यहाँदेखि उता गएकोले खनियो।
मैले पनि त्यही भनेको, बक्छ भनेको थिएँ मैले।
त्यसले गर्दा यो भोलि तपाईँले के गरिदिनु, यो पुरो पुर्देर यहाँदेखि यता चाहिँ सेफ्टी ट्याङ्की यो साइडसम्म चाहिँ यहाँदेखि यति नै खन्नु होला, यो चाहिँ पुर्नुपर्छ, नत्र फेरि यो संरचना सबै खतम हुन्छ। त्यसले गर्दा चाहिँ भोलि चाहिँ यति गरिदिनु होला तपाईँले। म 1MGलाई पनि भन्छु, त्यो के हुन त बिहान म आइहाल्छु 8:30तिर, त्यो केरादेखि यता यो पुर्दिनँ, पुरै पुरेर फेरि यता तान्नुपर्छ, नत्र यो पछि केही पनि रहँदैन नि, पानी आउने यही हो, यहाँको पानी
ओहो, ल सम्पूर्ण दर्शक पनि यो अलिकति माथि खनिएको कारणले गर्दाखेरि यो पनि जाला जस्तो। ए यो सर, यो त जाने रहेछ आज, जाने, यो गइसकेको छ।
जान्छ सर, जाने
ए यो
यसो झर्नु
जान्छ नि। फेरि यस्तो नि ढलाइ माथि भयो नि त, यो अलिक मुनिबाट गर्नुभयो हिजो यहाँनिर हामी म आइनँ।
गइहाल्ने रहेछ, गइगएछ। ल साथीहरू, यति बेला यो अघि टोइलेटको लागि मैले तपाईँहरूलाई देखाएको थिएँ होइन, यो विशेष गरेर फेरि पुनर्निर्माण गर्नुपर्ने देखिएको छ। आज यो खन्दाखेरि यो पानी अत्यन्तै ठुलो परेको कारणले गर्दाखेरि थोरै बगेर गएको छ साथीहरू।
बिचरा त त्यहाँभित्र पस्यो कि त्यो अझ खतम भइरहेछ।
आज हाम्रो खास गरी काम चाहिँ यो टोयलेट बनाउने र यो चाहिँ सेफ्टी ट्याङ्की खन्ने हाम्रो चाहिँ काम थियो। अब काम गर्दा गर्दै बिहानको समयमा चाहिँ हामीले यहाँ ढुङ्गाहरू लिएर ढुङ्गा छाप्ने कामहरू गऱ्यो यहाँनिर, र यतापट्टि खन्ने काम गऱ्यो होइन। त्यसपछि एउटा पानी परिहाल्यो। पानी परिसकेपछि त हामीलाई काम गर्ने डिस्टर्ब गरिदियो।
पानी पनि एकदमै भयङ्कर पानी पऱ्यो है सर।
हजुर, एकदम ठुलो पानी पऱ्यो, त्यसले गर्दा आज त्यति धेरै काम गर्न पाइएन सर। हजुर, ढुङ्गाहरू चाहिँ टोइलेट, हजुर यो टेम्पोरेरी टोइलेट हो।
खास चाहिँ यहाँ चाहिँ यो टोइलेट बनाउने।
अब हाम्रो श्रमदाता भिलेज यता ऊपट्टि बन्दैछ, माथितिर बन्दैछ।
हजुर।
त्यो श्रमदाता भिलेज बनिन्जेलको लागि चाहिँ तपाईँको अब यो हामीले चाहिँ यो श्रमदानमा आउने हुने जति पनि श्रमदाताहरूको लागि चाहिँ टोइलेट अलिकति समस्या भएको कारणले गर्दाखेरि हामी केही महिनाको लागि हामीले यो बनाउँदैछौँ।
ए यहाँ चाहिँ पिसाब मात्रै हो कि अथवा पिसाब दुइटै हो?
तर यो माथि चाहिँ माथि टोइलेट भयो होइन, पुरै हो। चारवटा टोइलेट बन्छ हाम्रो यहाँनिर, दुईवटा लेडिज दुईवटा जेन्ट्स, चारवटा टोइलेट बन्छ।
ए
र तल चाहिँ सेफ्टी ट्याङ्की, हाम्रो चारवटै सेफ्टी ट्याङ्की पनि बस्छ।
हजुर
र जब हामी यतापट्टिको चाहिँ श्रमदाता भिलेज बनाउँछौँ, त्यो साथसाथै त्यहीँ छेउमा चाहिँ हाम्रो टोइलेट बन्छ।
हजुर।
र त्यही टोइलेटको चाहिँ फेरि हामी जस्तो कि त्यो टोइलेटको चाहिँ हामीले लिएर यहीँ जोड्छौँ, सेफ्टी ट्याङ्कीमा यहीँ जोड्छौँ।
ए ए भनेपछि त
र त्यो सेफ्टी ट्याङ्की चाहिँ हाम्रो यहीँ रहन्छ, भत्काइँदैन होइन।
सेफ्टी ट्याङ्की चाहिँ यहाँ कस्तो रहन्छ सर? यो जस्तो अब कङ्क्रिटै रहन्छ कि अथवा
होइन, रिङवाला बस्छ, रिङवाला बस्छ।
रिङवाला रहन्छ? ए
चारवटा उयो बस्छ कि हाम्रो, चारवटा ट्याङ्की बस्छ, सेफ्टी ट्याङ्की रिङवाला।
चारवटा रिङवाला बस्छ।
हजुर सर, त्यो चाहिँ अब यो चाहिँ हामीले माथिको टोइलेट बनिसकेपछि हामी यो टोइलेट चाहिँ भत्काउँछौँ, टेम्पोररी यो चाहिँ होइन।
ए टेम्पोररी हो यो चाहिँ माथिको। यो चाहिँ नि सेफ्टी ट्याङ्की चाहिँ त्यही नै बस्छ।
हजुर, सेफ्टी ट्याङ्की चाहिँ त्यही नै बस्छ, माथिको टोइलेटको हामीले सिधै यहीँ लिएर जोडिदिन्छौँ, त्यो छ सर।
माथि त्यो भिलेज
हजुर
घर भन्नुभयो नि, यो चाहिँ खास भन्नाले हजुर श्रमदाता भिलेज घर चाहिँ त्यो चाहिँ कस्तो घर हो त्यो?
हजुर हजुर, श्रमदाता भिलेज। हजुर, त्यो चाहिँ यस्तो हो सर, अब टाढा टाढादेखि पनि होइन, अब यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा चाहिँ श्रमदान गर्नको लागि हाम्रो चाहिँ नेपाल अधिराज्यभरिबाटै श्रमदाताहरू आउँदै हुनुहुन्छ होइन। उहाँहरू चाहिँ तपाईँको महिनौ बस्ने होइन, 15 दिन बस्ने, हप्ता दिन बस्ने होइन, श्रमदाता आउँदै हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ एउटा बस्नको लागि क्याम्प बन्छ त्यहाँ चाहिँ, त्यो पनि टेम्पोरेरी क्याम्पै हो होइन।
हजुर
र त्यो क्याम्प चाहिँ तपाईँको हामीले जस्ताले नै बारेर हामीले बनाउँछौँ होइन, त्यो बस्ताले बारेर बनाउँछौँ।
ए हजुर
र त्यो क्याम्प चाहिँ तपाईँको श्रमदान भइन्जेल यहाँको चाहिँ संरचना निर्माण नभइसकेसम्मको लागि नै रहन्छ सर त्यो। र जति पनि आउने हाम्रा श्रमदाताहरूलाई चाहिँ हामीले त्यहीँ राखेर होइन हामीले चाहिँ श्रमदान गर्छौँ, लगाउँछौँ सर, त्यो छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, thank you हजुर, हुन्छ।
सुम्निमा पारुहाङ निर्माण स्थलमा चाहिँ श्रमदाताहरू ल्याउनको लागि हरेक यो ट्रान्सपोर्टेसनहरूको चाहिँ व्यवस्थापन चाहिँ उहाँले नै गर्नुहुन्छ। साथीहरू, नवीन कुमार राई हुनुहुन्छ हामीसँग यति बेला जोडिएर कुराकानी गर्नुभयो भनेदेखि सम्पूर्ण दर्शक अत्यन्तै ठुलो पानी परेको थियो, त्यो पानीले यहाँ क्षति थोरै पुर्याएको छ साथीहरू, हेर्नुहोस् है। ओहो ल, यो नजिकै भएको कारणले गर्दाखेरि यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ हिजो श्रमदाताहरूले निर्माण गर्नुभएको यो चाहिँ यो टोइलेटको घर बस्ने ठाउँ हो। यहाँ चाहिँ आज पानी परेको कारणले गर्दा अलिकति साइडमा चाहिँ घ्वाप्पै गएको छ साथीहरू।
नमस्कार, जय श्रमदान। म जेबी हेङराई, बरा क्षेत्रबाट। हजुर,
आज चाहिँ यहाँ कति कामले आउनुभयो?
आज चाहिँ विशेष गरेर यहाँनिर विशेष गरेर यो सुम्निमा पारुहाङ निर्माण श्रमका लागि हामी आएको थियौँ बरा क्षेत्रबाट।
ए बडा क्षेत्रबाट कतिजना आउनु भएको छ?
हजुर, हामी सङ्ख्यात्मक रूपमा चाहिँ थोरै नै थियौँ। हामी लगभग आज चाहिँ 5जनाको हाराहारीमा आएछौँ।
ए
अब यो एक खालको सङ्ख्यात्मक कम भए पनि केही कामहरू चाहिँ अब कम सङ्ख्या भए पनि काम गर्ने दिन चाहिँ आजको दिन हुनसक्छ भनेर शनिबारभन्दा विशेष अरू दिनहरूमा चाहिँ नै उपयुक्त होला भनेर हामी प्रायः बरा क्षेत्र नगरपालिकाबाट यसरी शनिबार बाहेक हप्तामा दुई चार दिनमा चाहिँ हामी 5-6 जना 5-6 जना आइरहेका छौँ।
ए आज 4-5 जना आउनुभयो है, अरू चाहिँ गइसक्नु?
हजुर, उहाँहरू झरिसक्नुभयो।
उहाँ दाजु एकजना त्यो देख्दैछु।
उहाँ हजुर, उहाँ दाइ पनि हुन्छ बरा क्षेत्रबाटै हो।
ए के छ अब यो हप्तामा चाहिँ कतिचोटि आउने जति तपाईँहरूले त्यो चाहना राख्नु भएको छ?
यो चाहना भन्दा पनि अब सुम्निमा पारुहाङ निर्माण स्थल बरा क्षेत्र के अरे धरानको क्षेत्र नम्बर 1 को एउटा चाहिँ यो चिन्डो डाँडामा बनिरहँदाखेरि धरान पछिको नजिकको एउटा भूगोल र बरा क्षेत्र भूगोल चाहिँ धरानको क्षेत्र नम्बर 1 मा अन्तर्गतको भूगोल पनि रहेकोले गर्दा र हामी धरान नगरपालिका उपमहानगरपालिकासँग चाहिँ नजिक रहेकोले गर्दाखेरि विशेष गरेर हामीले पनि सकेसक्दोको समयहरू म्यानेज गरेर यो निर्माण स्थलमा चाहिँ हामी जनश्रमदानको उपस्थिति हुनुपर्छ भन्ने कुरा हाम्रो चाहिँ एक खालको बडा क्षेत्र भूगोलको मनसाय रहेको छ।
ए के छ आज चाहिँ के के काम भए?
आज हामी आज यस्तो छ, आजको दिन अलिकति त्यस्तै पर्याप्त रहेन हाम्रो श्रमदानको लागि, किन भन्दाखेरि हामी बिहानको टाइम चाहिँ हामीले राम्रै काम गरौँ।
सोचे जस्तो काम गर्न सकिसक्यो?
यहाँनिर चाहिँ ढुङ्गाहरूको चाहिँ जुन आवश्यकता रहेछ है, ढुङ्गाहरू चाहिँ ल्याएर त्यहाँ चाहिँ सोलिङ गर्ने, यो हाम्रो विशेष गरेर अहिले जति यत्रो चाहिँ विशाल चाहिँ तपाईँको चाहिँ यसो पारुहाङ निर्माण स्थल बनिरहँदाखेरि यहाँनिर सबैभन्दा अगाडि हामीले चाहिने यहाँको चाहिँ उपस्थित रहने जन श्रमदाताहरूको लागि जुन टोयलेट बाथरुम टोयलेटको कुरा विशेष गरेर यो चाहिँ अलिकति नरहेकोले गर्दा यो निर्माणको लागि चाहिँ हामी विशेष गरेर आज उपस्थित रहेका थियौँ। अब उपस्थित जति भयौँ त्यतिले हामीले यहाँ चाहिँ काम गरेका छौँ होइन। र बाँकी रहेको कामको लागि पनि अब सम्पूर्ण श्रमदाताज्यूहरू सकेसक्दो समयलाई म्यानेज गरेर होइन यो श्रमदान स्थलमा आइदिनको लागि पनि म चाहिँ केही अनुरोध पनि गर्न राख्न चाहँदछु।
हस्, धेरै धेरै धन्यवाद है त। दर्शकवृन्द, यति बेला निकै ठुलो पानी यो सुम्निमा पारुहाङ निर्माण स्थलमा परिरहेको छ। टोइलेट चाहिँ यसरी यो ठाउँमा यो लोकेसनमा निर्माण गरिँदैछ भनेदेखि अहिले चट्ट हामी निकै माथि आइपुगेका छौँ भनेदेखि वैकल्पिक बाटो चाहिँ यसरी तलदेखि खोलिएको छ जहाँ पर जानको लागि भने निकै ठुलो पानी पर्यो साथीहरू। ओहो ल हौ, डोजर यहाँ आइसकेको छ। ल साथीहरू, यति बेला धन्दाई पुरा भित्र सुतिराख्नु भएको छ। पानी व्यापक पर्यो साथीहरू। ओहो, अत्यन्तै ठुलो पानी यति बेला परिरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ओहो, व्यापक पानी पर्यो साथीहरू। र यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यी चाहिँ सबै दार्चुलामा श्रम गर्दा प्रयोग भएका बेल्चाहरू पनि यिनै हुन्। हेर्नुहोस् है साथीहरू। नमस्ते, हजुरको शुभ नाम?
मेरो कृष्ण प्रसाद राई।
कृष्ण प्रसाद राई।
हजुर
सुम्निमा पारुहाङ निर्माणको लागि चाहिँ श्रमदान गर्नको लागि आउनुभयो है।
हजुर, लागि आज हजुर आएको। अब के हो भने आफ्नो देशमा यस्तो एउटा निर्माण भन्नेको पनि ठुलो एउटा हाम्रो सौभाग्य हो। त्यसले गर्दाखेरिमा आज खास चाहिँ हामी आउनुको कारण चाहिँ बरा 5बाट हामी 4-5 जना आएको थियौँ। अनि आएर यहाँ अलिकति समस्या के देखियो भनेदेखि अब यहाँ श्रमदाताहरू आउनुभएको हुनाले यो अलिकति यो हाम्रो टोइलेटहरू र पिसाबहरू गर्ने ठाउँ अलिकति बनाउनु आवश्यक अति नै भएको हुनाले गर्दाखेरिमा छिटै यसलाई चाहिँ पहिल्यै निर्माण गरिहालौँ भनेर आज आइएको थियो। तर काम अलिकति पानीले रोक्यो, तर पनि त्यस्तै 3 घन्टा जति चाहिँ काम गरियो, ढुङ्गा बोकियो, ढुङ्गा बोकेर चाहिँ त्यहाँ राख्यौँ। अनि त्यहाँदेखि सोलिङहरू राखियो। अब रहेको छ, अब सोलिङ गरिसकेर अब यो हप्ताभित्रमा सक्ने योजना थियो, तर पानीले गर्दाखेरि अलिकति डिस्टर्ब भयो। त्यसले गर्दाखेरिमा अलिकति काम रोकिएको छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भनेदेखि अब यो सुम्निमा पारुहाङ भनेको चाहिँ अब हाम्रो अधिराज्यभित्रकै सबैको एउटा साझा हो। यो भनेको एउटा हाम्रो पहिलादेखि पुर्खादेखि नै चलिआएको कुरो। त्यसले गर्दाखेरिमा एउटा यो सम्पदा निर्माण गर्नुको लागि म पनि आएको थिएँ। त्यसले गर्दाखेरिमा आज अलिकति काम रोकियो पानीले गर्दा। र के भन्छु भने अब सबैजना यसरी नै भ्याए पनि नभ्याए पनि 1-1.5 घन्टा 2 घन्टा कति हुन्छ सकेसम्म आइदिनु होला भन्ने म यति आग्रह राख्छु।
हजुर।
हस् त, धन्यवाद।
यो सुम्निमा पारुहाङ प्रतिमा यहाँ निर्माण हुँदै गर्दा तपाईँ त एउटा जेठो पाको पनि हुनुहुन्छ होइन?
हजुर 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 हजुर
हुन त अघि पनि अलिक थोरै छुवाउनु भयो। सुम्निमा पारुहाङ चाहिँ खास तपाईँले बुझेको चाहिँ को हुनुहुन्छ?
हजुर। सुम्निमा पारुहाङ भनेको चाहिँ खास मलाई चाहिँ अहिलेसम्म बुझेको अनुसार चाहिँ कस्तो भनेदेखि यो हाम्रो भनौँ एक किसिम पुर्खौली चलन अनुसार चाहिँ अब इतिहासमा भनेर राखेको र सुनेको मात्रै थियो, तर अहिले सबैले जाने बुझे। बुझ्दाखेरिमा सुम्निमा पारुहाङ मात्रै भनेर भएन, कस्तो चाहिँ रहेछ त हाम्रो पुर्खौलीहरू भनेर किराँतीको एउटा सभ्यता चिनाउनुको लागि यो आस्था एउटा चाहिँ बन्दैछ।
भन्दैछ।
त्यसैको लागि गर्दाखेरिमा यो सबै जुटेर बनाऊ। अब यो बनेपछि एउटा चाहिँ हाम्रो किराँतीहरूको मात्रै होइन, हामी समग्र नेपालवासी सबै देशको सम्पूर्ण वासीहरूले चाहिँ हामीलाई चाहिँ अब भनेको छ, अब एक किसिम हामी एउटा सुम्निमा पारुहाङको चाहिँ वंशै भनौँ न, हाम्रो नेपाल सन्तान सबैमै हामी एउटा किराँती नै हौँ ले गर्दाखेरिमा यो सुम्निमा पारुहाङ चाहिँ एउटा बनाऊ भनेर सबैले एउटा हाम्रो माननीय हर्क साम्पाङज्यूले चाहिँ निर्माण सुरु गरौँ भनेर चाहिँ कटिबद्ध लागेको हुनाले हामी पनि त्यही अनुसारले कटिबद्ध लागिरहेको छौँ भनेर हामी आइरहेको छौँ।
सन्तान। हो। भनेपछि यो त बनाउनै पर्ने कुरा रहेछ नि होइन?
हजुर, बनाउनै पर्ने भन्ने आवश्यक छ र बनाउनै पनि पर्छ। हाम्रो एउटा इतिहासको कुरा पनि हो। अहिलेसम्म सायद यस्तो इतिहासको कुरा यो हाम्रो नेपालमा पनि सायद सुनिएको थिएन। अब सबैले सम्पूर्ण देश विदेश बस्ने सबैले पनि थाहा पाए र पुर्खा
थाहा पाएँ। हाम्रो पुर्खा चाहिँ सुम्निमा पारुहाङ, हाम्रो बाबुआमा चाहिँ सुम्निमा पारुहाङ हुन् भन्ने कुरा चाहिँ
हजुर हुन् भनेर पनि होइन, हो भन्ने कुरो सबैले एउटा प्रमाणित गरिसकेको भएर अब यो एउटा प्रमाणितको पनि एउटा यो सम्पदा बन्दैछ।
बन्दैछ यो।
त्यसले गर्दाखेरिमा सबैजनाले यति बुझेर अथवा सबैजना मिलेर बनाऊ भन्ने चाहिँ यो सबैको एउटा हामी राय लिन सक्छु भनेर सबैजना आइदिनु होला भन्ने म यति आग्रह गर्छु।
हजुर। हुन त सुम्निमा पारुहाङको प्रतिमा सानसानो त ठाउँ ठाउँमा कहीँ कतै बनेको हामी देख्न सक्छौँ, तर यत्रो यो विशाल हुन्छ नि, इटहरीदेखि विराटनगरदेखि नै देखिने त्यस्तो एउटा।
हजुर, छ देख्न सक्छौँ विशाल चाहिँ हजुर देखिने कुरो। हजुर, अब यो विशाल यो इटरी समयबाट देखिने भनेर देखिन्छ पनि बनाइसकेपछि। अब यो अहिले चाहिँ मान्छेहरूले किन यस्तो डाँडामा बनायो भन्ने कुरो छ होला। अब तलै बनाएको भए पनि त हुन्थ्यो होला भन्ने पनि थियो। तर के भनेदेखि हामी किराँतीहरू पहिलादेखि नै बसिल्याएको एउटा कैलाशको रूपमा चाहिँ बनाइएको छ यो हाम्रो किराँतीको यो सभ्यता भनेको चाहिँ।
हजुर हजुर।
अब किराँतीहरू वंश भनेको कस्तो चाहिँ भनेर चाहिँ पहिलादेखि सुनिल्याएको हो, तर देखेको त अब छैन, कसैले पनि जानेको त छैन। तर पहिलादेखि पुर्खाकै नियमअनुसार चाहिँ हामी एउटा शिवजीको वंशावली हो भन्ने कुरो चाहिँ यो सबैले चाहिँ थाहा भएको कुरो हो। तर मौखिकमा मात्रै थियो, तर अहिले प्रमाणित भयो। इतिहास खोल्दै गए सबैले, इतिहास खोज्दै जाँदाखेरिमा हो रहेछ भन्ने कुरो सबैले चाहिँ एउटा मनमा चाहिँ सबैले बुझेरै सबैजना अहिले यो सुम्निमा पारुहाङको चाहिँ प्रतिमालाई सबैजना चाहिँ आएर बनाउँदै हुनुहुन्छ। र अब ढिलो छिटो त्यस्तै हो, बनाएपछि भगवान्ले भन्छन् त चिता म पुऱ्याइदिन्छु भने जस्तो अब भगवान्ले पनि हामीले चिताएको छौँ। हामी सबै सम्पूर्ण नेपालीवासी दाजुभाइ दिदीबहिनी आमा बाउ सबैले चाहिँ बुद्धि नै भएको छ। त्यसले गर्दा सबै जुटेर चाहिँ यो भगवान्ले भने जस्तो तपाईँहरूले चिताउनुहोस्, म भगवान्ले म पुऱ्याइदिन्छु भनेर चाहिँ हामीले यो सुरु गरिरहेको छौँ। र बनाउनेमा चाहिँ सबैजना आइदिनु होला भन्ने चाहिँ म यति आग्रह गर्छु।
हस् हस्।
हस्, धन्यवाद। हस्।